मुलुकमा सत्याग्रह चल्दै थियो। 2042 सालमा नेपाली काङ्ग्रेस र लौह पुरुष गणेशमान सिंहको नेतृत्वमा प्रजातन्त्र ल्याउन पञ्चायत विरुद्ध देशव्यापी आन्दोलन भइरहेको थियो। त्यही बेला स्याङ्जाको एउटा विद्यालयमा एक बालकले सत्याग्रहको पक्षमा विद्रोह गर्दा जेल कोचिनु परेको थियो। तिनी बालक अहिलेको रामपुर नगरपालिकाको मेयरका उम्मेद्वार हुनुभएको छ रमण थापा। विक्रमसम्मत 2027 सालमा जन्मनुभएका रमणको सानैदेखि अन्याय अत्याचार विरुद्ध स्पष्ट वक्ताको परिचय बनेको थियो। गाउँघरमा होस् वा विद्यालयमा उहाँ आफूलाई लागेको कुरा निर्धक्क राख्ने गर्नुहुन्थ्यो। स्वतन्त्रता रुचाउने र सहयोगी भावनाका रमणको बाल मस्तिष्कमा पञ्चायती शासकहरूले जनतामाथि गरेको शोषण र दमनको अमिट छाप परेको रहेछ। कसैको अराई सिकाइ बिना त्यसका विरुद्धमा उत्रिनुभयो उहाँ। स्याङ्जाको चिन्नेबास स्थित जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत स्कुले बालक रमणले पञ्चायती शासन व्यवस्था ठिक छैन, प्रजातन्त्र ल्याउन आन्दोलनमा लागौँ भनेर आफ्ना सहपाठी र अग्रज दाजुहरूलाई सङ्गठित गर्दै हुनुहुन्थ्यो। एक कान दुई कान गर्दा गर्दै उहाँको त्यो भूमिगत सक्रियताका बारेमा प्रहरीले थाहा पाउन साथ स्याङ्जाको जिल्ला कारागारमा एकजना बाल विद्रोही थपिए रमण थापा। 15 वर्षीय बाल विद्रोही रमणलाई कारागारको चिसो सिँढीमा केही दिन थुनेपछि प्रहरीको मनमा सायद आफ्नो छोराको याद आएर हुनसक्छ, निकै दया पलाएको हुनसक्छ वा राजनैतिक दबाब परेर पनि हुनसक्छ। कुनै शर्त बिना प्रहरीले रमणलाई कारागार मुक्त गरिदियो। जन्मजात लोकतान्त्रिक विचारधाराका रमण वैचारिक र राजनैतिक रूपमा सानैदेखि जति सुस्पष्ट हुनुहुन्थ्यो, पढाइमा पनि उत्तिकै प्रखर हुनुहुन्थ्यो। विद्यालय तहमा उहाँ कहिल्यै दोस्रो हुनु परेन। वक्तृत्व कला प्रतियोगिता, वाद विवाद प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता लगायतका बौद्धिक अतिरिक्त क्रियाकलापहरूमा सधैँ पुरस्कृत हुने रमण खेलकुदमा झनै खरो खेलाडी हुनुहुन्थ्यो। शिक्षक सेवा आयोगको परीक्षामा स्याङ्जा जिल्लामै सबैभन्दा धेरै अङ्क ल्याएर 1 नम्बरमा नाम निकाल्न सफल रमणले शिक्षण पेसा भने धेरै समय अगाल्न सक्नु भएन। उहाँले झन्डै 4 वर्ष सरकारी शिक्षकको रूपमा विद्या बाँडे पनि पेसाबाट सन्तुष्ट हुन भने सक्नु भएन। सरकारी शिक्षक हुँदा सामाजिक तथा राजनैतिक गतिविधि गर्न नपाएपछि पिञ्जडाको सुगा जस्तो अनुभूति गर्नुभएका रमण हुँदा खाँदाको आकर्षक सरकारी जागिर छाडेर सामाजिक सेवातर्फ होमिनुभयो। त्यही बेलादेखिको लगातारको सामाजिक सेवा र क्रियाशीलताकै प्रतिफलमा आज सबैको सहयोगी, सेवक र विकास अभियन्ता रमण भन्ने परिचय बनेको छ उहाँको। उहाँ सामान्यतया जति सरल, दयालु र नरम देखिनुहुन्छ, परेको बेलामा उत्तिकै कठोर र साहसी पनि। उहाँको साहसको रामपुरमा बेला बेलामा चर्चा हुने गरेको छ। रामपुरको सृजनशील युवा क्लबको अध्यक्ष भएको बेला 2059 सालमा सामाजिक कामका लागि देउसी भैलो खेलेर सङ्कलन गरेको रकम तत्कालीन माओवादीले लुटेपछि उहाँले उनीहरूबाट त्यो रकम फिर्ता गराउन सफल हुनुभएको थियो। बरु मेरो छातीमा गोली हान, तर म क्लबको त्यो रकम फिर्ता गराई छाड्छु भन्ने अठोटका साथ उहाँले माओवादीले लुटेर लगेको रकम खोज्नु भएको थियो। माओवादीले जे गरे पनि डराई डराई सहनुपर्ने त्यस बेलामा पनि उहाँले माओवादीबाट भिडेर रकम खोसेर फिर्ता गराउन अकल्पनीय साहसिक काम गर्नुभएको थियो। त्यसको अहिले पनि खुलेर प्रशंसा हुने गरेको छ।
हामीले गाउँघरमा देखेका नेताहरू सामान्यतया दुई थरीका हुन्छन्। तीमध्ये एक थरी जहिले पनि पद खोज्छन्, पद पाएपछि मात्रै काम गर्छु भन्छन्, तर पद पाएपछि पनि काम गर्न सक्दैनन् वा गर्दैनन्, अर्थात् पदलाई प्राथमिकता दिन्छन्। तर अर्का थरी अगुवाहरू यस्ता हुन्छन् जसलाई कहिल्यै पनि पद प्राथमिकतामा पर्दैन। उनीहरू आफ्नो आत्मसन्तुष्टि र मन शान्तिका लागि घर दैलोमै पुगेर सकेको जानेको सहयोग र सेवा गरिरहेका हुन्छन्। त्यस्तै मध्येका एक हुनुहुन्छ रमण थापा। आफ्ना गाउँलेहरूलाई सहयोग गर्न उहाँले कहिले पद खोज्नु भएन, कहिल्यै झन्झट र अल्छी मान्नु भएन। पूर्वी पाल्पाका अधिकांश सामाजिक सङ्घ संस्था र बाटोघाटोमा उहाँको श्रम र पसिना परेको छ। हरेकको घर दैलोमा पुग्नु भएको छ। हजुरबुबा हजुरआमादेखि नाति नातिनासम्मको सन्चो बिसन्चो सोधी खोजी गर्ने गर्नुहुन्छ। बाटोघाटो, पुल पुलेसा, मठ मन्दिर, खेलकुद, कला संस्कृति, शिक्षा, जुनसुकै क्षेत्रमा काम गर्न खोज्ने जुनसुकै उपभोक्ता समूह, आमा समूह, युवा क्लब, विद्यालय लगायतका जुनसुकै सामाजिक संस्थालाई उहाँको साथ सधैँ रहिरहन्छ। आफूसँग जे छ त्यही दिएर सहयोग गर्नुहुन्छ। युवालाई भलिबल, विद्यार्थीलाई छात्रवृत्तिदेखि बाटो बनाउन डोजरसम्म पठाइदिने गर्नुहुन्छ उहाँ। उहाँले दलित तथा जनजातिका छोराछोरीलाई गाउँ गाउँमा गएर किताब कापी र छात्रवृत्ति मात्रै दिनुभएको छैन, केहीलाई त काठमाडौँमा समेत पढ्ने व्यवस्था मिलाइदिनु भएको छ। कैयौँ गरिब बिरामीहरूलाई औषधि र अस्पतालको खर्च तिरिदिनु भएको छ। अपाङ्गता भएकाहरूलाई सहयोग गरिदिनु भएको छ। यसरी तन र मनले साथ र सहयोग दिएर उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने सम्भवतः पूर्वी पाल्पामा कोही छैन। परेको ठाउँमा धनले समेत सहयोग गर्न पछि पर्नु भएको छैन उहाँले। त्यसैले त रमण भनेर नचिन्ने सायदै छैनन् होला पूर्वी पाल्पामा। सामाजिक क्षेत्रबाट जनताको सहयोग र सेवा गरिरहेका रमणको राजनैतिक सक्रियता झनै कम छैन। अन्य दलका उम्मेद्वारहरू उहाँका अगाडि धेरै फुच्चे देखिन्छन्, अपरिचित र भर्खरै मात्र उदाएका जस्ता लाग्छन्। अन्य पार्टीका नेताहरूको दाँजोमा मात्र नभई काङ्ग्रेसभित्र पनि उहाँ निकै लोकप्रिय राजनीतिक अगुवा हुनुहुन्छ। काङ्ग्रेसको 2072 सालमा भएको पछिल्लो अधिवेशनमा उहाँ सबैभन्दा धेरै मत ल्याएर महासमिति सदस्यमा निर्वाचित हुनुभएको छ। काङ्ग्रेसभित्र महासमिति सदस्यको निकै ठूलो भूमिका हुने भएकाले अधिकांश नेताहरू महासमिति सदस्य बन्न चाहन्छन् र प्रतिस्पर्धामा उत्रिन्छन्। त्यही प्रतिस्पर्धामा उहाँ सबैको रोजाइमा परेका नेता बन्नु भएको छ। यसरी राजनीतिक तथा सामाजिक क्षेत्रमा रुचाइएका गाउँलेहरूको सहयोग र सेवाका लागि निरन्तर क्रियाशील, निस्वार्थ भावनाका, कुनै धन सम्पत्तिको लोभ नभएका तपाईँ हाम्रा सेवक विकास अभियन्ता रमण थापालाई जिम्मेवारी दियो भने मात्रै रामपुर नगरले तत्काल मुहार फेर्न सक्ने देखिन्छ, नत्र पछुताउनु सिवाय केही हुने छैन। अर्को 5 वर्ष कुर्नु पर्दा हामी धेरै पछाडि परिसकेका हुनेछौँ। त्यसैले पार्टीभन्दा माथि उठेर विगतमा कुन उम्मेद्वारले के कति काम गरिरहेका छन्, के कति सहयोग गरेका छन् भन्ने तुलना गरेर उम्मेद्वार रोजौँ र त्यसैलाई आफ्नो अमूल्य मत दिउँ। त्यसैमा तपाईँ हामी सबै रामपुर नगरवासीको भलाइ हुनेछ।